नमस्कार, म डाक्टर अमृत आचार्य। म चितवन मेडिकल कलेजमा एज अ एसिस्टेन्ट प्रोफेसर हाम्रो आँखा विभागमा चाहिँ कार्यरत छु। मोतीबिन्दु भनेको चाहिँ हाम्रो आँखामा एउटा लेन्स हुन्छ, त्यो लेन्समा चाहिँ धमिलोपन आउने, धमिलोपन आउँदै गर्दा अनि दृष्टिमा कम हुँदै जानेलाई चाहिँ हामीले मोतीबिन्दु भनिन्छ। मुख्यतः चाहिँ यो मोतीबिन्दु हजुरको चाहिँ एज रिलेटेड हुन्छ, भनेको उमेर सँगसँगै हजुरको चाहिँ आउने हो। किनभने मान्छेको चाहिँ उमेर बढ्दै जान्छ, उनीहरूले चाहिँ यो हाम्रो सनलाइटबाट आउने विकिरणहरू युभी लाइटमा चाहिँ बढी एक्सपोज हुन्छ अनि उमेर सँगसँगै यो चाहिँ लेन्समा चाहिँ बिस्तारै धमिलोपन आउँदै जान्छ। मुख्यतः चाहिँ कारण यो हो। यसका साथसाथै चाहिँ अरू चाहिँ हजुरको जन्मजात मोतीबिन्दु हुनसक्छ, अरू चाहिँ हजुरको चोट लागेर मोतीबिन्दु हुनसक्छ, अथवा अहिले चाहिँ बढ्दो यो सुगर हुने बिरामीमा पनि मोतीबिन्दु चाहिँ चाँडै भएको पाइएको छ। अब अरू कारणहरू खोज्दै जाँदाखेरि चाहिँ हजुरको रेडिएसन, जस्तै हामीले डिफ्रेन्ट रेडिएसनमा चाहिँ हामी एक्सपोज हुन्छौँ होइन, यो कारणहरूले गर्दाखेरि पनि मोतीबिन्दु प्रायलाई हुने गर्छ। अब मोतीबिन्दुको चाहिँ मेनली लक्षण भनेको चाहिँ दृष्टिमा कम आउने, मान्छेले चाहिँ पहिला चाहिँ देखिरहेको होइन, अनि बिस्तारै उसको दृष्टि चाहिँ कम आउने, कम हुँदै जाने होइन, उसलाई चाहिँ डेली आफ्नो कामहरू चाहिँ गर्न गाह्रो हुँदै जाने, त्यो नै मेन लक्षण हो। यो प्राय 40 वर्ष 50 वर्ष काटेको मानिसलाई चाहिँ हुने गर्दछ। र यस्ता मानिसहरूले चाहिँ प्राय आफ्नो चस्मा चाहिँ 2-2 महिनामा 3-3 महिनामा चाहिँ परिवर्तन गरेको जस्तै पाइन्छ। मलाई यो चस्माले भएन, फेरि चस्मा चेन्ज गर्नु पर्यो, यस्तो खालको चाहिँ लक्षण चाहिँ मेनली आउन सक्छ। अब कहिलेकाहीँ चाहिँ आँखाको वरिपरि चाहिँ इन्द्रेणीहरू लाए जस्तो हुने, ग्लेयरहरू, त्यो प्रकाशहरू चाहिँ डाइभर्स भएर चाहिँ ग्लेयरहरू आउने, त्यस्तो चाहिँ हुने गर्छ। तर मुख्यतया चाहिँ बिरामीहरूले चाहिँ धमिलो आँखा, धमिलो मेरो आँखा चाहिँ धमिलो भयो भनेर चाहिँ आउने गर्नुहुन्छ। अब यसको रोकथाम भनेको चाहिँ खासै त्यस्तो हुँदैन, किनभने यो मुख्य कारण चाहिँ एज नै हो। तर केही हदसम्म हामीले चाहिँ यसको रोकथाम गर्न सक्छौँ। जस्तै सुगर भएको बिरामीले चाहिँ आफ्नो सुगर कन्ट्रोलमा राख्नुभयो भने चाहिँ यो केही हदसम्म रोकथाम हुनसक्छ। जस्तै आँखालाई चाहिँ हजुरको चोटपटक लाग्नबाट बच्ने भयो भने चाहिँ केही हदसम्म चाहिँ हामीले रोकथाम गर्न सक्छौँ। अर्को चाहिँ अब यो सूर्यको प्रकाशले चाहिँ युभी लाइट भन्छ, युभी लाइटले चाहिँ मेनली यो हुने भएकाले मानिसहरूले चाहिँ सकेसम्म बाहिर यो एकदम चर्को घाममा नजाने, जानै पर्यो भने नि क्याप युज गर्ने अथवा अम्ब्रेला छाताहरू प्रयोग गर्ने अथवा युभी कट सनग्लासेसहरू होइन, कालो चस्माहरू लगाएर जाँदा चाहिँ केही हदसम्म मोतीबिन्दुबाट बच्न सकिन्छ। यसको उपचार भनेको सर्जिकल नै हो, भनेको यसको शल्यक्रिया अपरेसन गरेर नै यसको चाहिँ उपचार हुन्छ। यसको शल्यक्रियामा चाहिँ मेनली अहिले चलेको चाहिँ दुई प्रकारको चाहिँ अपरेसन हुन्छ। Mainly small incision cataract surgery भन्छौँ एउटा, अर्को चाहिँ फेको इमल्सिफिकेसन भन्छौँ। स्मल इन्सिजन क्याट्र्याक्ट सर्जरी भनेको चाहिँ मुख्यतः चाहिँ हातले गर्ने अपरेसन हो। यसमा चाहिँ मेसिन प्रयोग हुँदैन। यसलाई चाहिँ अब जुन लेन्समा चाहिँ धमिलोपन आएको छ त्यो टोटल लेन्सलाई नै हामीले निकालेर सानो चिरा लगाएर लगभग 6 mm जतिको चिरा लगाएर यो लेन्सलाई, यो धमिलो लागेको लेन्सलाई निकालेर अर्को रिगिड इन्ट्राओकुलर लेन्स, आँखाभित्र हाल्ने लेन्स राख्छौँ। तर अहिले चाहिँ phaco emulsification with foldable intraocular lens भन्छ। यो टेक्नोलोजीले चाहिँ मानिसहरूले चाहिँ धेरै यो टेक्नोलोजीबाट चाहिँ गर्न रुचाउँछन् र फाइदा पनि छ, किनभने यसमा चाहिँ एकदम सानो चिरा लगाएर हाम्रो धमिलोपन लागेको लेन्सलाई चाहिँ आँखाभित्र नै एउटा अल्ट्रासोनिक पावर युज गरेर त्यसलाई चाहिँ पगालेर र यो 2 mm जतिको सानो चिराबाट फोल्डेबल इन्ट्राओकुलर लेन्स प्रयोग, यो लेन्सलाई चाहिँ हामीले आँखाभित्रै हाल्छौँ। यो चाहिँ अहिले चाहिँ रिसेन्टली गर्ने चाहिँ मोतीबिन्दुको शल्यक्रिया हो र यो शल्यक्रिया हाम्रो यो चितवन मेडिकल कलेजमा पनि एभाइलेबल छ। र कोही पनि मानिस मोतीबिन्दु लाएर आउनुभएको छ भने हामीले चाहिँ यहाँ चाहिँ फेको इमल्सिफिकेसन अथवा फेको मेसिन भन्छ, त्यो प्रविधिबाट चाहिँ हामी मेनली उपचार गर्छौँ। साथसाथै मैले चाहिँ अझै यसमा जोड्न चाहेँ, यो फेको इमल्सिफिकेसन प्रविधिबाट जुन शल्यक्रिया हुन्छ हाम्रो यो स्वास्थ्य बिमा अन्तर्गत नै पर्ने गर्छ र जो मानिसहरूले चाहिँ स्वास्थ्य बिमा गर्नुभएको छ।
उहाँहरूले चाहिँ यो सुविधा लिन सक्नुहुन्छ। साथसाथै कर्मचारीहरूको हकमा चाहिँ जो जो मानिसहरूले चाहिँ सामाजिक सुरक्षामा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई पनि यो सुविधा हामीले चाहिँ चितवन मेडिकल कलेजमा हामीले चाहिँ उपलब्ध गराइरहेका छौँ। हस्, धन्यवाद।